लैजारेको समयको कुरा र अहिले हामीले कम्पाइल गरेर जस्तो गरी हामीले गीत कम्पाइल गरेर त्यसरी यो दुईवटा सिचुएसन्सहरूलाई चाहिँ यहाँले एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ कसरी अहिलेको कन्टेक्स्टमा चाहिँ यो दुईवटालाई रिलेट गरिदिनुहुन्छ?
म्युजिकलाई, गीतलाई, गीत बनाउँदाखेरिको समय, त्यति बेलाको सिचुएसनमा।
गीतलाई, त्यो सिचुएसन, एभ्रिथिङ के त्यो एउटा। हजुर,
ओके, सो त्यति बेला the funny thing के भएको थियो भने I was like अब प्रि यङ होइन त्यति बेला त एकदम नै।
एब्सोल्युटली।
अनि भुषण दाईले भिडियो बनाउने कुरा भयो, अनि ल अब सुटिङ छ यस्तो यस्तो भन्ने कुराहरू सबै भइसकेपछि अनि एक दिन ल प्रिपेयर भएर आएछ है भोलि यता त दाइले फेरि मलाई त्यो स्क्रिप्ट नै भन्नुभएको थिएन कि। सर म एकदम रेडी भएर नयाँ कपडाहरू जिन्स होइन सर्ट टी सर्ट्सहरू किनेर पुरा गएको छु, कपालहरू स्पाइक गराएर होइन यङ एजमा होइन।
अझ त्यो यङ एजवाला अझ।
अनि दाइले मलाई चाहिँ स्पोर्टमा आइसकेपछि अनि यस्तो हेऱ्यो दाइले राम्रोसँग, कहाँ यसो भएर आएको त स्ट्रिट सिङ्गरको तेरो रोल हो, त बाटोमा गीत गाउने अनि त्यो पैसाहरू दिन्छ त्यहाँदेखि त्यसरी म त होइन होला भनेर एकछिन जोक गरेको गरेँ। अनि दाइले सिरियस भन्न थाले जस्तो म त छक्क परेँ, कहाँ दाइ यसो म त हुँदै हुँदैन। अनि मलाई त्यो लाज लागिसक्यो, अब भर्खर फर्स्ट टाइममा म्युजिकमा यस्तै आउँदैछु, मलाई हिरो देख्नुपर्छ, ए एकदम मलाई के देख्छ मान्छेले के भन्छन् होला, मेरो अब छक्क म अब त्यस्तो भइरहेको थियो।
त्यही त।
अनि